यस्तो झुपडीभित्र बस्नुहुन्छ हैन, यो तिन गर्मीमा अँध्यारोमा है।
ए गर्मी पनि सहेँ बाबु, जाडो पनि सहेँ, अब के गर्ने, सबै कुरो सहँदै आउनु परेछ।
हजुर। सुख भन्ने कहिले आएन आमालाई।
10 वर्षको बिहा गरेर दिनको बुवा आमाले सुख र शान्ति मलाई कहिल्यै बिहा गरेर दिएदेखि सुख र शान्ति पनि पाइनँ, न गतिलो खान पाएँ, न गतिलो लाउन पाएँ, न भैँस चढेर हिँड्न पाएँ।
ए हजुर। हजुर। 10 वर्षमा बिहे गर्नुभयो आमा?
अब बुवा आमाले दिएपछि अब अर्का घर जानै पर्यो।
कति महिना छोरछोरी भन्नुभयो अरे आमा?
8 बहिनी
8 महिना छोरछोरी। अहिले साथमा कोही छैन है भन्ने हुन्छ आमा?
छैन, कोही पनि छैन। एउटाले नि एउटाले हेर्थ्यो होला नि मलाई भन्छु, एक्लै बसेर रुन्छु।
हजुर हजुर
कहिले दिदीबहिनीसित गएर बस्छु र अलि पीडा भुल्छ।
हजुर। हेर्नु त आमा, यो बुढेसकालमा यो 75-76 वर्षको उमेरमा आँखाभरि आँसु ल्याउनु भएको छ आमा।
पोहोर परारसम्म त यताउता हाजिरा मजुरा गर्दै थिएँ, सकिनँ।
हजुर।
अब मेरो आय उपाय केही पनि छैन,
आमाको घरमा उज्यालो पनि छैन है, बत्ती पनि छैन, पानी पनि छैन भन्नुहुन्थ्यो आमा, पानी छैन।
नै छैन बाबु, छैन बाबु, पानी धारा छैन, बत्ती छैन।
हजुर। अरूको घरमा छ आमा पानी बिजुली?
अरूको घरमा त छ नि, बिजुली छ, पानी छ, सब थोक छ,
सबैको घरमा पानी बिजुली हुँदा आफ्नो घरमा नहुँदा पीडा हुन्छ होला नि है आमा?
किन पीडा नहोस् त।
मेरो घरमा पनि यहीँ आँगनमा पानीको नल भइदिए हुन्थ्यो होइन?
त्यही बहिनीको धारामा गएर पानी ल्याउँछु, नुहाइधुवाइ गर्ने हो यहाँ ल्याएर, त्यहाँबाट त्यहीँको पानी खाने हो।
सोच्नुहुन्छ आमा, मेरा पनि कहिले न कहिले त सुखको दिन आउला, म पनि उज्यालोमा बसौँला, मेरो घरको दैलो आँगनीमा पनि एउटा पानीको धारो होला भन्ने कहिले सोच्नुहुन्छ आमा?
अब त कहिले सोध्ने बाबु, अब हुने होला केही छैन।
बिचरा।
आजसम्म सकिनँ भने अब मलाई कसले हेर्छ? आजसम्म मेरो उपाय लागेन भने अब मलाई गएको मेरो त भ्याइएको।
अब त आशै लाग्दैन है आमा।
अझ यस्तो गरौँला उस्तो गरौँला मेरो पनि होला भन्ने त छैन मलाई आशा।
आमाको घरमा माछा मासु पाक्छ कि नै आमा?
ए बाबु, भत्ता बुझेर त मासु ल्याएर खान पाइन्छ कि भनौँ, यताउता तीर्थ हिँड्दै भ्याइन्छ।
खान मन लाग्छ होला नि मिठो मसिनो?
लाग्छ नि, किन लाग्दैन, मिठो मसिनो खान मन लाग्छ। साँझमा रोटी पकाउँछु, कहिले नुनसित खाएर सुत्छौँ, कहिले लाल चिया पकाएर खाएर सुत्छौँ। पुऱ्याउनु पर्यो,
नुनसित खाएर सुत्नुहुन्छ है?
3 महिना भत्ता पाउन्जेरी पुऱ्याउनु पर्यो बाबु।
श्रीमान हुँदा सजिलो थियो होला आमालाई है?
ठिकै ठिकै हो बाबु, त्यति सजिलो पनि मैले पाइनँ, श्रीमान हुँदा पनि मैले सजिलो पाइनँ।
10 वर्षमा विवाह गर्नुभएको, अब त्यत्रो 8-8 महिना छोरछोरी हुर्काउनु भयो होला, कति सपना देख्नु भएको थियो होला होइन?
ए मेरो सम्पत्ति भन्दै के गर्ने।
अनि छोराले विवाह गर्नुभएको थियो आमा?
विवाह गरेको थियो,
ए विवाह गर्नुभएको थियो, बुहारी कहाँ जानुभयो त आमा?
बुहारी पनि क्यान्सर भएर बित्यो,
अनि छोरा?
छोरा त गाडीले हानेर बितेको।
हेत्तेरी, याद आउँछ आमा छोराको?
आउँछ नि, किन आउन्न, आफ्नो छोराछोरीको पीडा भुल्न सकिन्छ र, जस्तै अगतिलो भयो नि गतिलो भयो नि,
यो बुढेसकालमा पनि सुख भन्ने कहिल्यै आएन।
कहिले आएन जिन्दगीमा मलाई, कुनै दिन आएन। अब बाबुआमा पाला पनि मलाई दुःखै थियो, एकदम दुःखै थियो।
यो घर आफै बनाउनु भएको आमा?
बाबु आफै बनाएको।
केले बनाउनु भएको छ नि आमा?
हजुर,
यो केले बनाउनु भएको यो?
यो त
छेस्काले?
छेसका छिटा लगाएर त्यहाँबाट माटाले लिपेको बाबु।
ए सिठा लगाएर लिप्नु भएको हो?
गयो, त्यही पनि भत्केर गयो, सबै त्यस्तो भयो।
ए यता त पुरै तपाईँले त ऊ गर्नु भएको छ है आमा, तिरपाल लाउनु भएको छ है?
भत्केर त्यहाँ पल्तिर बाबुले एउटा भाइ छन्, त्यो अपाङ्ग छोरो छ तिनको पनि, तिनी भाइले तिरपाल ल्याइदिएर लगाइदिएको।
हजुर। ए उहाँले तिरपाल ल्याउनु, तपाईँको तिरपाल ल्याउने पनि उपाय भएन है आमा?
ए बाबु, त्यही भत्ता पाएको पैसाले अब अलिकति भए पनि चामल सामल भरेँ, भ्याइयो, यताउता ऋण सिन तिरतार भरेँ।
त्यो जब भत्ताले कति हुन्छ र, तिरपाल ल्याउने भए पनि भएन, भाइले ल्याइदिएको।
अघि भन्दै हुनुहुन्थ्यो आमा, मैले आजसम्म यो पीडा कसैलाई देखाइनँ भनेर।
आजसम्म दिदी बहिनी इष्टमित्र छिमेकी यता त्यतालाई मैले पीडा देखाइनँ कि
हामीलाई किन आमा, हामीलाई के सम्झेर सोच्नुभयो र हामीलाई यस्तो रुनुभयो नि आमा? यत्रो आजसम्म नरोको मान्छे, कसैलाई पीडा नदेखाएको मान्छे आज एक्कासी।
कसलाई पीडा देखाएर के हुन्छ र बाबु,
हजुर।
कसलाई पीडा देखाएर के हुन्छ र, बसेर एक्लै रुने हो। दिदी बहिनीसित गएँ भने बरु मन बोल्छ।
कसैलाई पीडा देखाउनै मन लागेन है आमा। आज चाहिँ के सोच्नुभयो नि आमा?
मेरो छोरा प्रायः जस्तो मान्छे सोचेको नि मैले।
छोरा जस्तै लाग्यो है आमा। हामी पनि त तपाईँकै छोरा जस्तै त हो नि, होइन र? नरुनु आमा, रुने होइन उमेरमा।
ए चाडबाड आउँदाखेरि सबैलाई सम्झिन्छु, अब के गर्ने सम्झेर, अब गइसकेको सम्झेर आउन्न, त्यत्तिकै रुँदै बस्दै गर्ने हो। न गतिलो खान पाइन्छ चाडबाडमा, न गतिलो लाउन पाइन्छ।
नआइदिए हुन्थ्यो भन्ने हुन्छ चाडबाड आमा। अब त हेर्नु त,
ए चाडबाड आउनु पनि परेको छैन मेरो लागि त।
अब तिज आउँदैछ आमा, सबैका छोरी चेलीबेटी आउँछन् होइन, कति रमाइलो गर्छन्। तपाईँको छोरीहरू आउनुहुन्न?
त्यही चाडका बेलामा मेरो घरमा केही पनि हुन्न बाबु, के भन्ने हो, नुन र भात पनि हुन्न।
हजुर
पछि भएर नुन र भात खाइछु भने पनि त्यो दिन मेरो हुन्न।
हजुर
धिक्कार यस जिन्दगी, के गर्ने।
हजुर। यो चाहिँ केले बार्नु भएको आमा? यस्तो हो नि त बाँसका बाटा, यो पुरै तिरपाल छ।
यो त सिठाले बारेर माटाले लिपेको थिएँ बाबु, सबै भत्केर खाटामाथि गएर। धन्न त बाबु नसुतेको बेलामा भत्केर मात्रै हो, बाबु सुतेको बेला हुन्थ्यो भने कुन हालत हुन्थ्यो त्यहाँ।
ए तपाईँ यहाँ सुतेको भए पनि त अलि गाह्रो हुन्थ्यो होला होइन, च्यात्तै हो।
म त मरे नि केही परवाह छैन, म मरेर केही हुनेवाला केही थिएन, त्यति बाबु बन्ती हुन्थ्यो।
त्यस्तो नसोच्नुहोस् आमा,
मलाई बच्नु छैन अब,
बाँच्न मन लाग्दैन।
लाग्दैन, कालले लान्न, आफै मर्न सक्दैन। के हुने रहेछ र बाँचेर बेकारै, पृथ्वीलाई बोझ भएको छ मेरो लागि। केही गर्न नसक्ने बाँचेर चाहिँ के भयो यहाँ, धरती मातालाई बोझ।
त्यस्तो नभन्नु न आमा। तपाईँको घरमा अब बिजुली छैन भन्नुभएको छ होइन। अब हेरौँ आमा, धेरै दर्शकले भिडियो हेर्दै हुनुहुन्छ होइन, पक्कै पनि तपाईँको घर भत्किएको घरमा गाह्रो लाउन पाइयोस्, तपाईँको अँध्यारो घरभित्र उज्यालो छाउन पाइयोस् आमा। तपाईँ अर्को घरमा गएर पानी ल्याउनुहुन्छ, तपाईँ आफ्नै घरमा थापेर पानी भर्न पाइयोस् गाग्रीमा। अब फेरि आउँदाखेरि आमा कसैलाई देखाउन चाहनु भएन यस्ता पीडाहरू है आमा।
म कसैलाई आफ्नो मनमा राख्ने के गर्ने, कसलाई देखाएर के हुन्छ र। त्यही दिदीबहिनीहरूसित बसेर रुने यताउता गर्थेँ।
अनि हामीलाई चाहिँ कहाँबाट सम्झिनु भयो नि आमा?
त्यही बहिनीहरूले सम्झेर यस्तो गरिदिनु पाए हुन्थ्यो कि दिदीलाई ठाउँ ठाउँमा भाइहरूले गर्नुहुन्छ भनेर दिदी बहिनीहरूले।
हजुर हजुर। अनि आमा हजुरको नाम चाहिँ के पर्यो?
मेरो लीलावती छेत्री बाबु।
लीलावती छेत्री है।
हजुर। ए दलितको लागि मात्रै कोटा पर्छ अरे, हाम्रो पर्दैन अरे। कतिचोटि घरको लागि पनि निवेदन लेखेर दिएँ,
आखिर मान्छे त सबै मान्छे हो नि होइन आमा?
कतैबाट मलाई केही पहल भएन, केही भएन। आजसम्म मलाई एक टोक्री चामलको पहल भएको छैन मलाई आजसम्म।
अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ आमा हजुरलाई?
अब के भइदियो हुन्थ्यो भन्ने र बाबु, मैले त
तपाईँलाई पनि त मन छ होला नि, यता पर हेऱ्यो उता हेऱ्यो राम्रा राम्रा घर छन् होइन, आफ्नो चाहिँ यस्तो तिरपालले बारेर बस्नु परेको छ, मेरो पनि त्यस्तै घर भइदियो हुन्थ्यो भन्ने सोच्नुहुन्छ होला।
त्यस्तो भइदियो हुन्थ्यो भन्ने त मलाई नै हुन्छ नि बाबु, केले गर्नु र अब मैले
हजुर। के ठाउँ भन्छ आमा यसलाई?
यसलाई देवदह
देवदह
यो प्रगति टोल भनेर प्रगति गर्ने टोल अरे, दुर्गति टोललाई प्रगति भनेर राखेको छ।
दुर्गति टोललाई प्रगति राखेको छ है।
दुर्गति त अगाडि हो।
दर्शकवृन्द, एकजना बुढी आमा, करिब 75 वर्ष उमेर भएकी बुढी आमा आफ्नो श्रीमान गुमाएको पनि आज करिब कति वर्ष भयो आमा?
44 सालमा हो।
44 साल, करिब 36 वर्ष भयो। आफ्नो श्रीमान गुमाएको पनि आज 36 वर्ष भयो। हेर्नुहोस् त, उहाँका 8 बहिना छोराछोरीमध्ये अहिले कोही पनि हुनुहुन्न उहाँको साथमा। भएका सबै छोरा मरेर गए। बुहारी थिइन्, बुहारी पनि क्यान्सरले चाहिँ उहाँको पनि मृत्यु भयो। आज आमा एउटा सानो नातिलाई पालेर बसिरहनु भएको छ। आमाले आजसम्म कसैलाई पनि आँसु देखाउनु भएन, कहीँ गएर रुनु भएन। आज हामीलाई देख्दा आफ्नै छोरा आए भन्दै रुधुरु रुनुभयो। आमाले भन्नुहुन्छ, म पनि उज्यालोमा बस्न पाए हुन्थ्यो, म पनि मेरो घरमा पनि एउटा पानीको धारा भइदिए हुन्थ्यो, मेरो पनि अरूको घर जस्तै बारेको घर, अरूको घर जस्तै इँटाले बारेको घर, इँटा लगाएको घर भइदिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। हामी सबै मिल्यौँ भने एउटी आमालाई खुसी बनाउन सक्दैनौँ होला र? हामी सबै मिलेर हामी फेरि आउँदाखेरि यो आमालाई केही न केही खुसी पक्कै पनि लिएर आउनेछौँ। भिडियो हेर्नुभयो हजुर सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।